Welcome back to my channel. आजको दिन चाहिँ सुरुवात हुन्छ बिहानको मर्निङ वाकबाट। उठाउनु भएन। अनि आमा चाहिँ कति भइसक्यो नि त, कति वर्ष भइसक्यो, सधैँ मर्निङ वाक जानुहुन्छ। अनि जसरी भए पनि गेट त बन्द ह। हाम्रो आमा मर्निङ वाक गरेन भने त खाना पनि पच्दैन। अब त बिहान बिहानै सधैँ मर्निङ वाकमा लानुहुन्छ। अब माइजू, म, आमा मर्निङ वाकमा जान आँटेको हामी। आज चाहिँ खासमा हामी के भन्छ डक्टर देखाएर भोलि घर जाने भनेर सोचिरहेको थियौँ। तर आज त्यो के भन्छ अस्ति त्यो जेनजीमा भएको शहीदहरूको त्यो शोकको लागि चाहिँ नेपाल सरकारले नै सबै बिदा दिएरहेछ नि त आज शोक दिवस मनाउनको लागि। त्यो भएको भएर आज हस्पिटल नै बन्द छ, ओपिडीहरू चाहिँ बन्द रहेछ क्या, इमर्जेन्सीहरू त्यस मात्रै रहेछ। अनि सो अर्को विक आउनुपर्ने भयो। हामी चाहिँ धरान अब हामी जान्छौँ, आउनु भयो, गेट बन्द छ। मर्निङ वाक चाहिँ चालु छ। सुँगुर रहेछ। वा कस्तो बुट्टे सुँगुर, बुट्टे खालको सुँगुर। हामी चाहिँ बुट्टे खालको सुँगुरहरूलाई हेर्दै जाँदैछौँ। ए मलाई हिँड्न त त्यस्तो गाह्रो हुँदैन कि, तर यो खुट्टा दुख्छ हौ। अलिक कम्फर्ट खालको लुगा हो भने त हिँड्नु त हिँडिदिन्छु म। आमाले फेरि डेली मर्निङ वाक गराउँछु भनेर कसम खाइसक्नु भएको छ। अब त ढोकामै पर्खिरहेपछि कस्तो हुन्छ, जसरी नै जानै पर्ने हुन्छ, बाध्यात्मक परिस्थिति। यहाँ चाहिँ चर्च रहेछ गाइज। यो चाहिँ धरान 5। अगाडि अगाडि आज पनि पानी पर्ला पर्ला जस्तो चाहिँ छ। 6 बज्नु लाग्यो। टोली चाहिँ अगाडि बढेको भयो, त्यहाँसम्म जाने हो। यात्रा चाहिँ कच्ची बाटोबाट सुरु भएको थियो, अहिले पक्का बाटोमा आएको।
जिमसँग त अब जेनजीहरू भएपछि छुट्टी हुन्छ नि त, त्यसै भएर
त
यो दिन गर्दै गर्नुपर्छ।
यो फुल तपाईँहरूलाई को कसलाई थाहा छ हौ? यो फुलको त पछि पहिला पहिला हामी त मेहेन्दी पो लगाउँथ्यौँ त। यसकै हामी मेहेन्दी लगाउँथ्यौँ हातमा टाइट पारेर। आया हिँड्दैछौँ। आमा चाहिँ बुहारी के गफ हान्दै हान्दै रोडको के केहरू पनि हेर्दै पुरै दुईजना गफ हान्दै हान्दै हिँड्दै हुनुहुन्छ, केहरू पनि हेर्दै हुनुहुन्छ। कहाँसम्म जाने हो? ए म त थाकि नै सकेँ। पहाड खतरा पर्छ। अहिले हेरौँ, बिहा बेलुका पनि हामी सुत्दै पनि पढ्छ।
म चाहिँ पढ्नै मन लाग्दैन।
कति पढ्छ, खतरा पढ्छ, खतरा मेहनत गर्छ हाम्रो बहिनी। चट्टसँगले क्यालकुलेटर थिची थिची पढ्दैछ। म त कसम धेरै भयो नपढेको, पढ्नै अल्छी लाग्छ। आज खासमा हामी के भन्छ हस्पिटल त बन्द भइहाल्यो त्यो जेनजीहरूको शोकको लागि। अनि त्यसपछि घर चाहिँ जानु पऱ्यो भनेको फेरि अर्को पनि विश्वकर्मा पूजा पनि आजै रहेछ। अनि माथि गाउँबाट आउने कुनै पनि गाडीहरू नै आएन क्या। त्यो भएको भएर हामी घर पनि जान पाएनौँ, हामी यहीँ स्टक भएर बसेछौँ। अब भोलि मात्रै जान्छौँ। अनि फेरि नेक्स्ट विक पनि हस्पिटल आउनुपर्ने छ रिपोर्ट देखाउनको लागि। अब त्यही भएर यहाँ इन्जोय गरिरहेको छु। यहाँ बहिनी पढिरहेको छ, म चाहिँ डिस्टर्ब गरिरहेको छु हल्ला गर्दै। सी दिने भाइ बहिनीहरूले चाहिँ यत्तिको पढेन भने चाहिँ नि फेलै हुन्छ है, फेलै हुन्छ। पढ्नुपर्छ है भाइ बहिनीहरू, पढ है पढ। मेरो बहिनीले त यति पढिसक्यो, तिमीहरू चाहिँ के हेरेर बसेछौ? जहिले फोन चलाउँछौ, के फाको तिमीहरू? बहिनीलाई यस्तो जुम इन जुम आउट गरिदिनु पऱ्यो। एक घन्टा जस्तो सुतिहालेछु। अनि सुतेर उठेर फेरि भात खाँदै बहिनीको भात देखाउँदिनँ, लजाएर उता उता भाग्नु खोज्दैछ। माइजूले खाना बनाउनु भएको थियो, धन्नाधन खाँदैछु म।
खाऊ न त। यस्तोमा मलाई आउट हुन्छ।
सो हामी चाहिँ रेस्ट गरेर अमिलो साधेर खाएर पनि अब आफ्नै मात्रै बनाउँदैछु, बहिनी लजाएको थियो। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ यहाँ भोलि बेलुका मोमो खानु पर्ने, अनि मोमो खानुको लागि हामी चाहिँ बन्दाको बिउ किन्न यताबाट कि हुन्छ जाँदैछौँ बहिनी र म। अब यहाँ पसल जान्छौँ। यत्तिकै हो यो म्याक्सी लगाएर हामी चाहिँ जान आँटेको। अघि यतै मर्निङ वाक पनि यतै गरेको थियौँ। कस्तो राम्रो छ अहिले, हावा पनि चलिरहेको, गर्मी पनि भएन, कस्तो राम्रो। हामी चाहिँ यहाँ हिँड्दैछौँ। अहिले चाहिँ हामी रामचोकमा पुगेको छौँ। सफारी आँप पनि रहेछ त, तर अहिले कहाँ फल्ने सिजन। उता कति फल्यो है। अघि हामी एभोकाडो कस्तो दामी छ। धरान त चाहिँ लास्टै क्लिन हो कि, काठमाडौँ भए यहाँ कस्तो हुन्थ्यो, भुतुतुतुतु फोहोर। आइसक्रिम खाँदै फर्किँदैछौँ। तिम्रो आइसक्रिम खाइसक्यो? ला उसले त खाइसक्यो। हामी त फर्किँदैछौँ।
मलाई डर पनि लागिरहेछ।
ल खान्न खान्न, मिठो हुन्छ के। हुँदैछ बहिनीले खतरा काट्दैछ, आँखामा आँसु पारेर पारेकै छैन तर अहिले आमा चाहिँ यहाँ बन्दा काट्नु हुँदैछ। काट्नु होइन के लाग्यो।
बान्दा त उसले काट्नुपर्छ हौ।
भित्र चाहिँ धमाधुम मोमो बनाउने कार्यक्रम चल्दैछ। म चाहिँ कस्तो त्यो के भन्ने उतैको टाइममा उठ्ने भएर 3 बजे उठेको थिएँ। त्यहाँदेखि मेरो निद्रा डिस्टर्ब फिल भइरहेको। यहाँ बहिनी पनि बसेर के गर्दैछ, सबैजना चाहिँ भित्र हुनुहुन्छ। हामी चाहिँ यहाँ त्यही बसिरहेको छौँ। यस्तो अल्छी लागिरहेको छ, लास्टै अल्छी लाग्दो दिन भयो। घुम्न जाऊँ भनेको कोही मानेन, तनाव भयो। सो अब चाहिँ बोलाउँदै हुनुहुन्छ। तृप्ति नसुनेको नाटक गरेर बस। यहाँ चाहिँ पुरै नसुने जस्तो गरेर ल।
देख्दैछ कि होइन?
गएर
प्र्याङ्क गर्नु जरुरी छ।
प्र्याङ्क भन्दैन यसलाई, ठग भन्छ।
ओके, म ठगै हो,
जुम गरेर देखाइदिनु।
म ठगै हो, म ठगै हो।
अच्छा।
म यहाँबाट देखाउँछु, तिमीलाई देखाउँदिनँ। उसको फेरि आफ्नै छ। यहाँ मोमो बनाउनुको लागि पुरै
नेपाली बनाउनु आउँछ? हात धोएको छैन, कहिले छिरेर आएको होला।
हात धुन्छु त म।
ल ल, एकछिन बस, एकछिन।
मोमो। क्यामेरा साई पर्सनहरू यहाँ ज्यादा भएर गाह्रो छ।
खुट्टै छ त के भाइ, एकछिन आयो।
सो सबैले मोमो बनाइसक्नुभयो। म चाहिँ खाने बेलामा आएको छु। मोमो खाने हो। मैले चाहिँ बनाउनु पनि सघाइनँ, तर मैले खान्छु। खाएँ ल।
मम्मी यो पिरो बिनाको थियो हो,
भयो मिठो।
लगेर खाऊ न हौ।
पिरो नै छ।
यो ढुकीको कृष्ण।
म त भेज चाहिँ म एकदम कमै खान्छु। मोमो पनि टाइप टाइपको छ।
माइली दिदी भात यहाँ म टटाउँछु ल।
नटटाउ उयो पानी
ऊ मात्रै खाने,
गुलो
रोटी नै खानु।
भुटेको मात्रै, पानी रोटी नै खानु।
यो चाहिँ के भन्छ, डक्टरले फोलिक एसिड पनि यहाँ चाहिँ खानुपर्ने रहेछ। मैले चाहिँ उता पाएकै थिएन त फोलिक एसिड। अनि यो चाहिँ के हो, यो vitamin D3 capsule, calcium and vitamin D3 capsule र फोलिक एसिड चाहिँ खानुपर्ने रहेछ 2 महिनाको लागि हो। यो चाहिँ राति चाहिँ बिहान खाना खाएपछि आजबाट म चाहिँ स्टार्ट गर्नु लागेको। उता चाहिँ हामीलाई दिँदै दिँदैन क्या, त्यो चाहिँ अभावहरू भयो भने मात्रै। ओए पानी चाहिँ स्टार्टै पानी नले। सो फाइनली अब चाहिँ सुत्ने बेला भइसक्यो। यस्तो गाह्रो भएर अनि सुत्दा सुत्दा सुत्दै उठ्दै सुत्दै उठ्दै खाँदै सुत्दै खाँदै सुत्दै खाँदै सुत्दै गर्दा गर्दै म त रातै परेछ। अब चाहिँ म सुत्छु।
बोलेको त एकचोटि म सुनिहाल्छु नि फेरि।
यो भिडियोलाई यहीँ गरिदिन्छु। Thank you so much for watching. Bye bye.